हेलो एन्ड welcome सबैलाई। आजको यस भिडियोमा हामी एक्सप्लेन गर्नेछौँ एउटा एकदमै इमोसनल फिल्म जसको नाम छ रुम। यो कहानी हो एउटा आमा र छोराको, जसलाई 8 वर्षसम्म एउटा रुममा थुनेर राखिन्छ। उनीहरूलाई कसले र किन थुन्यो भन्ने कुरा त पछि स्टोरीमा थाहा पाइहालिन्छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मुभीको सुरुमा हामी एउटा बच्चालाई आफ्नो आमासँग सुतिराखेको देख्छौँ। यो बच्चाको नाम ज्याक हुन्छ र उसको आमाको नाम मिया हुन्छ। यी दुईजना एउटा रुममा हुन्छन् जहाँ कुनै झ्याल हुँदैन। यो रुम पुरै सामानहरूले गर्दा एकदमै प्याक हुन्छ। यस रुममा घामको उज्यालो आउनको लागि माथि एउटा स्काइलाइट बनाइएको थियो। अब ज्याक सुतेर उठेको हुन्छ र आफ्नो कहानी भन्न सुरु गर्छ। ऊ भन्छ कि एक समयको कुरा हो जब म यस दुनियाँमा आएको थिइनँ। मेरो मम एकदमै रोएकी थिइन् जबसम्म ऊ जोम्बी बनेकी थिइनन्। त्यसपछि स्वर्गबाट एउटा घामको प्रकाश यस रुममा आयो अनि मेरो जन्म भयो। ज्याकको कुरा सुनेर हामीलाई थाहा हुन्छ कि ज्याकले अहिलेसम्म पनि बाहिरको दुनियाँ देखेको छैन। ऊ जन्मेको दिनदेखिबाट नै यहीँ यस रुममा छ। यसपछि ऊ रुममा भएको सबै सामानहरू जस्तै बेड, टिभी, फ्रिज सबैलाई ऊ गुड मर्निङ भन्छ र एकदमै इन्जोय गर्छ। ज्याकको आज बर्थडे हुन्छ र ऊ 5 वर्षको भएको छ। त्यसैले उसको मम उसको लागि केक बनाउँछे, तर त्यस केकमा क्यान्डल नभएकाले गर्दा ज्याक मियालाई एकदमै कराउँछ। तर मिया उसलाई अँगालोमा हालेर आफ्नो काखमा राख्छे। ऊ ज्याकसँग रिसाउँदिन। अब मियालाई देखेर यस्तो लागेको थियो कि मिया एकदमै उदास छे, उसको जिन्दगीमा कुनै गन्तव्यहरू छैनन्। अब मिया ज्याकलाई भन्छ कि रातिमा जब ओल्ड निक यहाँ आउँछ त उसैसँग क्यान्डल मगाउला। त्यसपछि हामी ओल्ड निकलाई देख्छौँ जसले मियालाई 7 वर्षदेखि यस रुममा बन्दी बनाएर राखेको थियो। ऊ डेली रातमा आउँथ्यो र मियासँग जबरजस्ती गर्थ्यो, जस कारण ज्याक जन्मिएको थियो। ज्याक कहिले पनि यहाँबाट बाहिर गएको थिएन, त्यसैले मियाले उसलाई सबै सत्य कुरा लुकाएकी थिए कि बाहिर कुनै असली दुनियाँ छ। मिया ज्याकलाई सधैँ भन्ने गर्थे कि हामी एक आउटर स्पेसमा बस्छौँ र हाम्रो आसपासमा सबै एलियन्सहरू छन्। तिमी टिभीमा जे पनि देख्छौ त्यो सबै फेक हो, सबै नक्कली हो। रुख, समुद्र, मानिस, पानी जे पनि टिभीमा देखिन्छ त्यो हरेक चिजहरू बनावटी हुन्, नक्कली हुन् भन्ने गर्थे। अब हामी यसपछि ओल्ड निकलाई देख्छौँ जो सबै फुड्सहरू, चाहिने मेटेरियल्सहरू लिएर मिया भट्टा आउँछ। मिया उसलाई भिटामिनको बारेमा सोध्छे। एक्चुअलमा ज्याक एकदमै कमजोर हुन्छ किनकि उसले सनलाइट र बाहिरको फ्रेस एयर पाएको थिएन, त्यसैले मिया उसलाई भिटामिनको ट्याब्लेट्स खुवाउने गर्थे। तर आज ओल्ड निक उसको लागि भिटामिनको ट्याब्लेट्स ल्याएको हुँदैन। ऊ भन्छ मेरो 6 महिनादेखिबाट जब छैन र म यो फाल्तु चिजहरूमा मेरो पैसा खर्च गर्न सक्दिनँ। अब राति हामी ज्याकलाई देख्छौँ जो आफू सुतेको ठाउँबाट उठ्छ र ऊ हेर्न चाहन्थ्यो कि ओल्ड निक कस्तो देखिन्छ भनेर। उसले अहिलेसम्म ओल्ड निकलाई देखेको थिएन। ज्याकले यो मानेको थियो कि ओल्ड निकसँग कुनै म्याजिक छ र उसले यो सबै सामानहरू यिनीहरूबाट म्याजिक गरेर ल्याउने गर्छ। त्यसैले रातिमा ऊ उसको नजिक गएर उभिन्छ र ओल्ड निकको पनि आँखा खुल्छ र ऊ ज्याकलाई पनि देख्छ। तर यसैबीच जब मियाको आँखा खुल्छ त ऊ ओल्ड निकलाई समात्छ र एकदमै कराउँदै भन्छ कि मेरो छोरोबाट टाढा बस, मेरो छोरालाई नछो। यो सबै चिज देखेर ओल्ड निक उसलाई थप्पड हान्छ र त्यहाँबाट जान्छ। यहाँ हामी एउटा आमालाई आफ्नो सन्तानको लागि माया देखाएको देख्छौँ जुन एकदमै इमोसनल हुन्छ। जब अर्को दिन मिया सुतेर उठ्छे र ऊ देख्छ कि उसको रुमको इलेक्ट्रिसिटी कट अफ भएको छ र यो काम ओल्ड निकले गरेको हुन्छ किनकि जे पनि हिजो राति भएको थियो त्यसको सजाय मियालाई दिनको लागि। अब इलेक्ट्रिसिटी नभएकाले गर्दा रुममा हिटर बन्द हुन्छ र रुममा एकदमै चिसो बढ्छ। अब यिनीहरू एक दिन त्यही चिसोमा रात बिताउँछन् र यो सबै कारणले गर्दा मिया एकदमै फ्रस्ट्रेट हुन्छ र ऊ डिसाइड गर्छ कि अब ऊ ज्याकलाई सबै सत्य कुरा भनिदिन्छ कि बाहिर कुनै पनि आउटर स्पेस छैन, एलियन्सहरू छैनन्। ऊ उसलाई सबै सत्य कुरा भन्न सुरु गर्छ। ऊ भन्छ कि जे पनि तिमी टिभीमा देख्छौ हरेक चिजहरू रियल हो। जुन टिभीमा तिमी पिक्चर देख्छौ, मान्छेहरू, वन, रुख, पानी सबै जे पनि देख्छौ त्यो एकदमै सत्य हो, रियल हो, कुनै पनि फेक होइन। यो सबै कुरा थाहा पाएर ज्याकलाई अचम्म लाग्छ किनकि अहिलेसम्म उसले मानेको थियो कि यो सबै चिजहरू फेक हुन्, नक्कली हुन्, सबै बनावटी हुन्। अब मिया उसलाई काखमा उठाउँछे र स्काइलाइटमा एउटा रुखको पातलाई देखाउँछे। ज्याक भन्छ कि रुखको पात त ग्रिन हुन्छ, यो येल्लो कसरी भयो? र यो सबै चिजहरू उसलाई अचानक थाहा पाएपछि ऊ मियामाथि कराउन लाग्छ र भन्छ कि तिमी मलाई झुट बोल्दैछौ, तिमी किन मलाई झुट कुरा सुनाउँदैछौ? अब अघिल्लो दिन ज्याक टिभी हेरिरहेको हुन्छ र जे पनि टिभीमा आउँछ त्यो सबै चिज ऊ मियासँग हरेकचोटि सोध्छ कि यो साँच्चै हो र। अब मिया एउटा प्लान बनाउँछ यहाँबाट भाग्नको लागि। ऊ ज्याकलाई भन्छ कि ऊ उसको टाउकोमा एउटा तातो कपडा राख्छ जसले गर्दा उसको टेम्परेचर बढ्छ र जब ओल्ड निक उनीहरूबाट आउँछ त उसलाई झुक्काउँछ कि ज्याकलाई ज्वरो आएको छ र जब ऊ उसलाई हस्पिटल लैजान्छ त ज्याक सबैलाई सत्य कुरा भनिदिन्छ कि उनीहरू एउटा रुममा बन्द छन् ताकि पुलिस उनीहरूको सहयोग गर्न सकुन्। त यस्तै नै हुन्छ, जब ओल्ड निक अर्को दिन यिनीहरूबाट आउँछ त मिया उसलाई भन्छ कि ज्याकलाई एकदमै ज्वरो आएको छ, तर ओल्ड निक उसलाई भन्छ कि ऊ ज्याकलाई हस्पिटल लग्दैन।
र ऊ भन्छ कि म उसको लागि भोलि मेडिसिन ल्याउँछु र मेडिसिन खाएर यो ठिक हुन्छ। ओल्ड निक ज्याकलाई बाहिर जान दिँदैन र यहाँ मियाको प्लान फ्लप हुन्छ। तर अर्को राति ऊ फेरि एउटा प्लान बनाउँछ र ज्याकलाई भन्छ कि तिमीलाई एक्टिङ गर्नुपर्छ कि तिमीलाई ज्वरोको कारणले गर्दा मृत्यु भएको छ। र मिया उसलाई कार्पेटमा लपेट दिन्छे ताकि जब ओल्ड निक आउँछ त उसलाई गाड्नको लागि भन्छे। र जसरी ऊ उसलाई ट्रकमा हालेर जान लाग्छ त्यति बेला ऊ त्यहाँबाट जम्प हानेर भाग्छ। यस्तै हुन्छ। अघिल्लो दिन जब ओल्ड निक मेडिसिन लिएर त्यहाँ आउँछ त उसलाई थाहा हुन्छ कि ज्याकको ज्वरोको कारणले गर्दा मृत्यु भएको छ र उसलाई हेर्न चाहन्थ्यो, तर मिया उसलाई ज्याकलाई छुन दिन्न र भन्छ कि उसकै कारणले गर्दा उसको छोरोको ज्यान गएको हो। अब मियालाई यति धेरै रोएको देखेर ओल्ड निक सोध्छ कि उसले साँचो बोलिरहेकी छे र ऊ ज्याकलाई ट्रकमा हालेर लैजान लाग्छ। अब ट्रक हल्लिन लाग्छ र ज्याकलाई थाहा हुन्छ कि ट्रक स्टार्ट भयो र थोरै अगाडि गएपछि ज्याक कार्पेटलाई रोल आउट गरेर बाहिर हेर्छ त ऊ खुल्ला आकाश र आसपासको चिजहरूलाई देखेर पुरै अचम्म मान्छ, किनकि उसले 7 वर्षदेखि अहिलेसम्म बाहिरको दुनियाँलाई देखेको थिएन। ऊ ट्रकबाट जम्प हान्ने कोसिस गर्छ तर ट्रक एकदमै स्पिडमा हुन्छ त धेरै अगाडि आएपछि ट्रक एउटा स्टपमा रोकिँदा ऊ ट्रकबाट जम्प हानेर भाग्न लाग्छ र यहीँ ओल्ड निकले उसलाई देख्छ। ज्याक भाग्दै गर्दा एउटा मान्छेसँग ठोकिन्छ र त्यो मान्छे ज्याकलाई सोध्छ कि उसलाई के भएको छ, तर ऊ केही बोल्न सक्दैन। यसैबीच ओल्ड निक पछाडिबाट आएर उसलाई समातेर लैजान लाग्छ र ज्याक त्यस मान्छेलाई हेल्प हेल्प भन्छ। ऊ भन्छ कि प्लिज मेरो हेल्प गरिदिनु, मेरो ममको हेल्प गरिदिनु। यहाँ त्यो मान्छेलाई केही शङ्का लाग्छ र ऊ भन्छ कि अब पुलिसलाई बोलाउँछु। पुलिसको नाम सुन्ने बित्तिकै ओल्ड निक एकदमै डराउँछ र ऊ ज्याकलाई त्यहीँ छोडेर आफू त्यहाँबाट भाग्छ। अब ज्याक त्यहाँ जमिनमा बसेको हुन्छ। त्यति नै बेला त्यहाँ पुलिस आइपुग्छन्। यहाँ जुन मेल अफिसर हुन्छ त्यो भन्छ कि यस बच्चालाई हामी चाइल्ड सपोर्टमा दिनुपर्छ, तर लेडी अफिसर हुन्न भन्छे र ऊ उसको कुरालाई मान्दिन र ज्याकसँग सबै कुरा सोध्न लाग्छे। ज्याक एकदमै डराएको हुन्छ, त्यसैले ऊ पुलिसले सोधेको सबै कुराको मुख छोपेर जवाफ दिइरहेको हुन्छ। पहिला ऊ आफ्नो नाम भन्छ कि मेरो नाम ज्याक हो र अब लेडी उसलाई भन्छ कि तिम्रो मम कहाँ छिन्। ऊ भन्छ कि उसको मम एउटा रुममा छिन् जसमा कुनै झ्याल छैन। यो सबै कुरा सुनेर त्यस अफिसरले थाहा पाउँछ कि उसको ममलाई कसैले कैद गरेर राखेको छ, तर प्रब्लम यो हुन्छ कि उसको ममलाई कसरी खोज्ने। र ज्याक यसपछि मियाको एउटा दाँत निकाल्छ जुन मियाले उसलाई दिएकी थिए। अब लेडी अफिसरले उसलाई सोध्छ कि यदि उसलाई केही कुरा याद छ भने सबै भनिदियोस्। ज्याक उसलाई भन्छ कि उसले 3 चोटि ट्रकबाट जम्प गर्ने कोसिस गरेको थियो जब ट्रक स्लो भएको थियो र अफिसर भन्छ कि ट्रक स्लो किन भएको थियो। ज्याक भन्छ कि त्यस ट्रकले 3 चोटि राइट टर्न लिएको थियो। यहाँ त्यो अफिसर एकदमै इन्टेलिजेन्ट हुन्छ र उसलाई यसको हल्का अन्दाज हुन्छ कि यो कुन एरियाको कुरा गर्दैछ। अफिसर सबै आफ्नो टिमलाई त्यस एरियामा सर्च गर्नको लागि भनिदिन्छ र फाइनल्ली तिनीहरूले त्यो रुमलाई भेट्टाउँछन् र मियालाई पनि त्यहाँबाट निकाल्छन्। र हामीले देख्छौँ कि मिया त्यहाँबाट निक्लिने बित्तिकै ज्याकलाई अँगालो हालेर रुन लाग्छ र यो यस फिल्मको एकदमै इमोसनल सिन हो, किनकि 7 वर्षपछि मिया र ज्याकले पहिलोचोटि दुनियाँलाई देखेका थिए। अब अर्को सिनमा जब ज्याकको आँखा खुल्छ तब ऊ हस्पिटलमा हुन्छ। अब हस्पिटलका मान्छेहरू र पुलिसहरू सबैले रिक्वेस्ट गरेका थिए कि ज्याकलाई चाइल्ड केयरमा दिनको लागि ताकि उसको अझै राम्रोसँग हेरविचार भओस् भनेर, तर मिया उनको कुरालाई हुँदैन भन्छे। ऊ भन्छ कि ऊ ज्याकलाई आफैसँग राख्छे। अब यो सिनपछि यहाँ मियाको मम ड्याड पनि आइपुग्छन्। मियाको मम भन्छ कि उनीहरू अब एकसाथ बस्दैनन्, उनीहरूको डिभोर्स भइसकेको छ। यसैबीच हामीले टिभीको माध्यमबाट थाहा पाउँछौँ कि ओल्ड निकलाई पनि पुलिसले समातेको छ। हामी देख्छौँ कि ज्याक यति वर्षपछि बाहिर आएको थियो, त्यसैले उसलाई मास्क र चस्मा लगाउनको लागि दिएको थियो ताकि बाहिरको वातावरणसँग अझै ऊ बिस्तारै फेमिलियर हुन सकोस् भनेर। अब ज्याक पनि नर्मल हुन्छ र मिया उसलाई लिएर उसको ममको घरभित्र आउँछ। यो न्युज पुरै अमेरिकामा फैलिन्छ, त्यसैले सबै न्युज च्यानलहरू यिनीहरूको घर अगाडि इन्टरभ्यूको लागि आउँछन्। अब मिया र ज्याक मियाको ममको घरभित्र पस्छन् र त्यही राति मियाको आफ्नो ड्याडसँग झगडा हुन्छ, किनकि मियाको ड्याड ज्याकलाई आफ्नो नातिको रूपमा स्वीकार गर्न मान्दैनन्। अब ज्याकको लागि यो दुनियाँ एकदमै नयाँ हुन्छ, किनकि अहिलेसम्म उसले कुनै चिजलाई महसुस गरेको थिएन। ऊ सधैँ आफ्नो ममलाई त्यही रुममा गएर बसौँ भन्छ। र यहाँ मियालाई पनि रियलाइज हुन्छ कि उसको 8 वर्ष उसले त्यही रुममा बिताई। ऊ आफ्नो स्कुलको एल्बम खोल्छे र आफ्नो साथीहरूको फोटोज हेर्न लाग्छे। मियालाई रियलाइज हुन्छ कि उसको आफ्नो साथीहरू जिन्दगीमा रमाइलो गर्दैछन्, आफ्नो बिहे गरेका छन्, बोयफ्रेन्डसँग घुम्दैछन्, तर उसको लाइफ भने एकदमै बेकार भएको छ। ज्याक पनि मियालाई देखेर एकदमै उदास हुन्छ। यहाँ मियालाई यस्तो लागेको हुन्छ कि उसको ममलाई पनि उसको केही चिन्ता छैन, यदि ऊ फर्केर नआएको भए पनि उसलाई केही फरक पर्दैन थियो। वास्तवमा मिया एकदमै दुखी थिए, त्यसैले उसलाई केही राम्रो लागेको थिएन। अर्को दिन यिनीहरूको लोयर यहाँ आउँछ र यिनीहरूलाई सजेस्ट गर्छ कि ज्याकलाई प्राइम टाइमको इन्टरभ्यू दिनुपर्छ ताकि दुनियाँलाई उसको कहानीको बारेमा थाहा भओस् र यसले उनीहरूलाई राम्रो एमाउन्टमा पैसा पनि मिल्नेछ, जसले गर्दा उनीहरूलाई फाइनेन्सियल सपोर्ट पनि राम्रो हुन्छ।
त्यसैले मिया डिसाइड गर्छ कि ऊ दुनियाँलाई आफ्नो रियालिटी सेयर गर्छ। अब मियाको इन्टरभ्यूमा रिपोर्टर उसलाई एकदमै छुट्टै प्रश्न सोध्छ कि जब ज्याकको जन्म भयो तब उसले ज्याकलाई आफूसँग किन राखी? त्यो रिपोर्टरले सोध्छ कि यदि ऊ चाहन्थी त ओल्ड निकलाई भनेर उसलाई चाइल्ड केयरमा पठाउन सक्थी, ताकि ज्याकलाई यो प्रब्लमहरू फेस गर्नु पर्दैन थियो, ऊ नर्मल बच्चाहरू जस्तै पढ्न सक्थ्यो, ठुलो मान्छे बन्न सक्थ्यो। र रिपोर्टर सोध्छ कि के तिमीले उसको सहारा लिएकी थियौ, तिमी त्यस रुममा एक्लै बस्न नपरोस् भनेर तिमीले ज्याकलाई आफूसँग राखेको थियौ? अब यस रिपोर्टरको प्रश्नले मियालाई एकदमै गिल्टी फिल हुन्छ र ऊ सोध्छ कि के ज्याकलाई आफूसँग राख्नु पर्थ्यो, यदि ऊ ओल्ड निकलाई भन्थी त के ऊ ज्याकलाई फ्री गराउन सक्थी? यो कुरा सोचेर मिया एकदमै गिल्टी फिल गर्छे र एक दिन आत्महत्या गर्ने कोसिस गर्छे। ज्याक यो सब देखेर एकदमै डराउँछ र यसपछि मियालाई हस्पिटल लगिन्छ र यहाँ ज्याक एक्लै हुन्छ। तर ऊ पछि बिस्तारै बिस्तारै यस दुनियाँमा सेटल हुने कोसिस गर्छ। ऊ आफ्नो हजुरआमालाई भन्छ कि ऊ आफ्नो कपाल काटेर ममलाई पठाउन चाहन्छ, किनकि उसको कपालले नै उसलाई स्ट्रङ बनाउँथ्यो। ऊ उसलाई आफ्नो ममलाई पठाएर ममलाई पनि स्ट्रङ बनाउन चाहन्छ र यो कुराले हामीलाई थाहा हुन्छ कि एक बच्चाको लागि उसको आमाको माया कति प्योर हुन्छ भन्ने। यसपछि अब ज्याकलाई पनि आफ्नो एजको बच्चाहरू मिल्छ र उनीहरूसँग खेल्न थाल्छ। यहाँ मिया पनि हस्पिटलबाट घर आएकी हुन्छ र ज्याकलाई खेल्दै गरेको देखेर ऊ एकदमै खुसी हुन्छ। मिया ज्याकलाई सरी भन्छ कि उसले जे पनि गरी र उसलाई thank you पनि भन्छ कि उसले उसको ज्यान फेरि बचायो। अब यिनीहरू घरमा एकदमै मजा गर्छन्, बाहिरको दुनियाँ हेर्छन्, एकदमै इन्जोय गर्छन्, बर्गर खान्छन्, रमाइलो गर्छन्। ज्याकलाई यो सबैको अनुभव एकदमै राम्रो लागेको थियो र अब यसपछि मिया र ज्याक फेरि त्यस रुममा जान्छन् जहाँ उनीहरूलाई थुनेर राखिएको थियो। ज्याक यहाँ यस रुममा अन्तिमचोटि आउन चाहन्थ्यो। ऊ सबै चिजहरूलाई बाई भन्छ, जस्तै आफ्नो कुर्सी, बेड, फ्रिज, टिभी सबैलाई ऊ बाई गर्छ र लास्टमा आमा र छोरा यहाँबाट घर फर्किन्छन्। यसरी नै यो मुभी यहीँ समाप्त हुन्छ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला। भिडियो मन परे भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्। म फेरि आउनेछु एक नयाँ एक्सप्लेनेसन भिडियोलाई लिएर। त्यतिन्जेलको लागि गुड बाई।